आफूसँग भएको एउटा एक्स्ट्रा नलेज पनि युटिलाइज गरौँ भनेर गरेको हो नि त। कुनै त्यो गायकहरूले अहिले आफ्नो गीतमा आफै मोडल गर्नुभएको छ, प्रोफेसनल देखिनु भएको छ त उहाँहरू? छैन नि, होइन? उहाँले दुर्गाजीले गरेको कमेन्ट्स एकदम जायज छ, किनभने उहाँले भन्नु पर्ने खालकै कमेन्ट हो कि त्यो, किनभने गीतमा त्यस्तै भइरहेको छ। तर मैले चाहिँ अब पैसा हालेर यस्तो मोडल भनेर भन्नुभएको छ होइन, अब अरूले पनि भन्नुभएको छ। अब मैले मेरो बुढोले के मलाई पैसा हाल्यो होला त, एउटै घरको पैसा कि मलाई दिया होला त, गीत चाहिँ अब डुब्ने पक्का हो भनेर भन्नुभएको छ नि त। त्यो त एक किसिमको हतोत्साहित हो नि त मान्छेलाई होइन, त्यत्रो अब गरिराखेको छ, अब गीत नचल्ने त कन्फर्म नै हो भनेर त्यो वर्ड भन्नुभएको छ नि त। त्यो अलिकति चित्त दुखेको मलाई चाहिँ। बस्छु भन्दा फस्छु कि फेरिमा, काँसेर खोज्यौ गाईमा कि डेरीमा, हे मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला,
मैले भिर्न होला कि नहोला।
खाएको
आज घाँटी अलि बसिरहेको थियो,
हो
सिक्दै पनि छु, अब सिक्नै पर्ने भयो।
Laligurans.com सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज हामीसँग को हुनुहुन्छ भनेर तपाईँले थाहा पाइसक्नु भएको छ। पछिल्लो समय झोला गीत सर्वाधिक चर्चामा छ। पूर्णकला बिसीले आफ्नै युट्युब च्यानल मार्फत उक्त गीत सार्वजनिक गर्नुभएको थियो। 24 घन्टामै धेरै हेरिएपछि आज हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। उहाँको श्रीमान धनजीले उक्त गीतमा अभिनय गर्नुभएको थियो। आज हामीसँग उहाँ पनि हुनुहुन्छ र सँगै पूर्णकला बिसी हुनुहुन्छ। दुवैजनालाई फेरि स्वागत छ लालीगुराँस.कममा।
हस्, धन्यवाद कमल सरगमजी।
धन्यवाद र नमस्कार लालीगुराँस.कम हेरेर बस्ने समस्त मेरा आदरणीय दर्शकहरू।
पछिल्लो समयको गीतकै कुरा गरौँ न, होइन? पूर्णकला बिसीले गाउने, अब श्रीमानलाई मोडल बनाउने त्यो सपना पनि बिस्तारै पुरा भयो है।
हजुर, त्यो भन्दा पनि कस्तो छ भने उहाँको चाहिँ लुक्स राम्रो छ होइन, मैले मात्र होइन धेरै दर्शकले पनि भन्नुभएको छ, कमेन्ट पनि हामीले हेर्न सक्छौँ। उहाँले चाहिँ सुधार्नुपर्ने धेरै कुराहरू छन् होइन। जस अब कुनै पनि मान्छे कुनै पनि चिजमा अब पोख्त त कोही पनि हुँदैन, बिस्तारै बिस्तारै सिक्दै जाने हो होइन। त्यही क्रममा मैले पनि उहाँलाई ल है गर्नुपर्छ, हजुरले केही गर्न सक्नुहुन्छ भनेर चाहिँ कोसिस मात्र गरे हो।
त्यो कोसिस पुरा भयो।
यो गीतमा चाहिँ राम्रो रेस्पोन्स आइरहेछ।
तपाईँलाई कस्तो लागिरहेछ? अब पहिलोचोटि नभएर यो दोस्रो तेस्रोचोटि तपाईँले अभिनय गर्नुभएको हो, अलिकति फरक खालको गीत पनि हो होइन, अभिनय पनि गर्नुपर्ने, डान्स पनि गर्नुपर्ने, कतिको सजिलो भयो?
हजुर, सजिलो भन्नाले एकदम गाह्रो भयो मलाई, किनभने त्यति बेला डान्स पनि त्यति नआउने होइन, अब त्यो अलिक गीत पनि राम्रो, त्यसलाई अलिक न्याय दिएर त्यहाँ अभिनय गर्नुपर्ने थियो, अनि त्यो के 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 मिलेन त्यहाँ होइन। अब त्यो कारणले गर्दाखेरि त्यो खुलेर काम पनि गर्न पाइएन त्यहाँ होइन, समथिङ अब के के भयो त्यो तालमेल मिलेन, त्यो गर्दाखेरि अलिक निकै गाह्रो भयो मलाई। सबैभन्दा अहिलेसम्म गरेको भिडियोहरू पनि सबभन्दा गाह्रो चाहिँ त्यो गीत भयो मलाई।
तपाईँले अलिकति बढी नै लगानी गरेर यो गीत बजारमा ल्याउनु भएको भन्ने कुरा पनि आएको थियो होला है। 4-5 लाख नै सकियो रे गीतको।
त्यति धेरै त होइन, जस गीतको होइन परिवेश, गीतको भिजुअल अनुसार त्यो कतिसम्मको हो भनेर दर्शकले पनि आकार बुझ्न सक्नुहुन्छ। जस अहिलेको माहौलमा होइन गीत सङ्गीत अब अलिकति तीव्र भइराखेको छ र त्यही अनुसारको लगानी पनि अलिकति बढी नै भइराखेको छ, त्यही भएर अलिकति अब एक्सपेन्सिभ नै हो।
तपाईँले आफ्नै च्यानलबाट गीत हाल्नुभयो, अझ यसरी भनौँ एउटा रिस्क मोल्नुभयो होइन, 24 घन्टामा यो रेस्पोन्स आउँछ भन्ने सोच्नु भएको थियो?
अह, मैले चाहिँ त्यस्तो सोचेको थिएन। मैले उहाँसँग धन सरसँग पनि सल्लाह गरे हो होइन, के गर्ने होला, हाम्रो आफ्नो च्यानलबाट हाल्ने होला कि अब यत्रो इन्भेस्ट गरेका छौँ होइन, हामीले यत्रो लगानी गरेका छौँ भनेपछि चलेकै कम्पनीहरूलाई दिने होला कि के गर्ने होला भनेर उहाँसँग सल्लाह लिएको। उहाँले भन्नुभयो कि ठिकै छ, अब हामीले एक्स्ट्रा खर्च गरे होइन यो पैसा होइन, नराम्रो चिजमा फालेको होइन, हामीले एउटा गीत सङ्गीतमा लगाएको लगानी हो होइन, ठिकै छ। अब हाम्रो तिमीले एउटा युट्युब च्यानल भनेको त पछिल्लो समयमा कलाकार एउटा बाँच्ने आधार पनि हो होइन। त्यही भएर आफ्नै च्यानलबाट फालौँ होइन, हामीलाई त्यो पैसाको भन्दा पनि मोनिटाइज भयो, च्यानल उठ्यो भने त्यही नै हाम्रो लागि आम्दानी हुनेछ, त्यही नै हामीले ठुलो मान्नुपर्छ, आफ्नो सम्पत्ति भनेको आफ्नै हुन्छ भनेर उहाँले सल्लाह दिनुभयो। अनि साँच्चीकै हो पनि। मैले त्यस्तो सोचेको थिएन कि अब 24 घन्टा नबित्दै यति राम्रो रेस्पोन्स होइन, यति धेरै च्यानल अब राम्रो भइराखेको छ होइन। त्यही भएर I'm so happy.
तपाईँले यो भनिरहँदा गीतको रेस्पोन्स पनि हामीले कमेन्टमा हेऱ्यौँ, एकदम राम्रो आयो। जस्तो नयाँ कलाकारहरूलाई तपाईँले त्यहाँ देखाइदिनु भयो, धनजी त नयाँ भइहाल्नुभयो, सँगै उहाँसँग अभिनय गर्ने अर्का कलाकार पनि अब त्यति धेरै प्रोफेसनलिटी रूपमा लाग्नु भएको होइन, यहाँबाट अलिकति नयाँ फेस तपाईँले इन्ट्री गर्नुभयो। रिस्क त पुरै मोल्नु भएको छ होइन सुरुदेखि?
हजुर, मैले त त्यो हाम्रो दिपा बहिनीसँग एउटा प्रोग्राममा गएको थिएँ होइन, उसको लुक्सहरू एकदम राम्रो लाग्यो अनि उसले डान्समा पनि एकदम स्टेजमा पनि राम्रो डान्स गर्नुभयो होइन। अनि त्यति बेलामा चाहिँ मैले बहिनी राम्रो लुक्स रहेछ, एउटा गीतमा मैले हजुरलाई चान्स दिन्छु है भनेर मैले चाहिँ त्यति बेला वचन दिएको थिएँ। अनि त्यसपछि चाहिँ हुन्छ दिदी भनेर उहाँ पनि एउटा नयाँ मान्छे होइन, अब सरको जसलाई पनि खाँचो हुन्छ, एकदम खुसी हुनुभयो होइन। अनि पछि उहाँ एकदमै अब पहिलो भिडियोहरू जति खेले पनि जस अब धेरैको नोटिस भएको चाहिँ यही भिडियोबाट होला जस्तो लाग्छ मलाई।
अलि पछिल्लो समय बढी खोजिएको छ भनौँ न होइन,
अब जस राम्रो कमेन्टहरूमा धेरै जस्तो उहाँलाई नै इन्डिकेट गरेको छ, किनभने उहाँको अलिकति एक्स्ट्रा पनि भयो होइन। लोकदोहोरीमा अब धेरैको टिका टिप्पणी चाहिँ के छ भने यत्रो लगानी गरिसकेपछि कम्तीमा पनि एउटा टिपिकल खालको मोडल जति पनि थिए उहाँलाई राखेको भए हुन्थ्यो भन्ने धेरैको टिका टिप्पणी आएको छ। एकतर्फबाट एकदम राम्रो कुरा पनि हो, हामीले त्यो कुरालाई रियलाइज पनि गर्नुपर्छ होइन। र अर्कोतर्फबाट के छ भने अब त्यो चाहिँ उहाँले बुझ्नुपर्ने हो क्या, एउटा मोडलले म कस्तो गीतमा मेरो क्यारेक्टर छ, मैले के के गर्नुपर्छ त्यो गीतमा गएर, मेरो ड्रेसअपहरू होइन, मेरो हेयरदेखि लाएर मैले के के गर्नुपर्छ भन्ने त मोडलले पनि अलिकति विचार पुऱ्याउनुपर्छ होइन।
भनेको उहाँले विचार पुऱ्याउनु भएन दिपाजीले त्यति,
अहिले धेरै जस्तोको उहाँको कपालको कमेन्ट आइरहेछ, उहाँको ओरिजिनल कपाल नै रहेछ त्यो चाहिँ होइन। अलिकति अब यस्तो यो गीतमा खेल्दैछु भनेपछि उहाँ पनि अलिकति केयरफुल भएर होइन गरेको भए उत्तम हुन्थ्यो, सब एकदम बेटर हुन्थ्यो। गीतमा अरू कुनै पनि कमेन्ट छैन, त्यति मात्र कमेन्ट छ।
कपालले चाहिँ थोरै समस्या है।
हजुर, समस्या हजुर
उहाँसँग जस्तो तपाईँ स्क्रिन सेयर गर्दाखेरि कतिको गाह्रो अप्ठ्यारो भयो? त्योभन्दा अगाडि त अलिक प्रोफेसनल कलाकारहरूसँगै तपाईँ हुनुहुन्थ्यो होइन, मलाई थाहा छ। तर यो अलिकति सबै टिमसँग काम गरिरहनु भएको, यता श्रीमतीले गाएको गीत ती तपाईँलाई रिस्क थियो, किनभने भोलि नराम्रो हो भने कमेन्ट आउँछ, आज आइरहेछ कमेन्टहरू होइन, तपाईँलाई प्रोफेसनली केही व्यक्तिहरूले कमेन्ट गरिरहँदाखेरि यसलाई थोरै प्रश्न पारौँ
यो त एकदम गाह्रो भयो त्यति बेला, किनभने अब म पनि अलि पर्फेक्ट नभएको मान्छे होइन, ऊ पनि नयाँ फेस, अनि फेरि पहिलोचोटि भेटघाट पनि भयो। पहिले चिनजान भएपछि अलिक इजी हुन्छ नि त काम गर्नलाई, त्यो कुरा भएन किनभने मैले स्पोर्टमै भेटेको थिएँ उसलाई होइन। अरू बेला त त्यो देखेको थिएँ फोटोमा होइन, तर स्पोर्टमा भेट्दाखेरि निकै गाह्रो भयो। ऊ पनि अब त्यति पर्फेक्ट त होइन होइन, अब अरूसँग गर्दाखेरि सिक्दैछ तर नराम्रो गर्ने पनि होइन, अनि त्यो तालमेल अलि गाह्रै भयो।
सिक्दैछ उसले पनि।
त्यो अरूसँग गर्दाखेरि उहाँसँग गर्दा निकै गाह्रो भयो मलाई,
भनेको सबै टिम सिकारो जस्तै भइदियो यो।
सिकार सिकार जस्तै भयो।
पूर्णकलालाई त अहिले जस्तो केसम्म अप्ठ्यारो छ भने यो गीत जाला नजाला भन्दा पनि 1000 कति बेला बढ्ला होइन।
एकदम राइट कुरा गर्नुभयो हजुरले होइन। मलाई त्यो भोलि गएर यो गीतले मलाई मेरो लगानी उठाउला भन्नु त मैले सोचेको पनि छैन होइन। सायद भयो भने त झनै राम्रो होइन। मेरो च्यानल उठिदिए भयो मेरो लागि चाहिँ।
तपाईँ दुईजनालाई या तपाईँको टिमलाई आएको एउटा कमेन्ट, अझ भन्नुपर्दाखेरि सामाजिक सञ्जालमा आएको एउटा त्यो भाइरलै भएको छ त्यो विषय होइन, थोरै जोड्छु ल, जोड्दा फरक पर्छ पर्दैन है।
पर्दैन, ठिक छ।
हाम्रो दुर्गाजीले लेख्नु भएको स्टाटस थियो, म सबै त्यो त्यसको के आशय मात्र भन्छु, जस्तो गीत सबै राम्रो छ समग्रमा, पूर्णकला विशीको आवाजलाई उहाँले प्रशंसै गर्नुभएको छ र गीतको टिमलाई प्रशंसा गर्नुभएको छ, तर भिजुअलाइजेसनलाई कम्प्लेन गर्नुभएको छ। एउटा प्रोफेसनल गायिकाले, तपाईँले अघि नै थोरै कोट्याउनु भएको थियो तर त्यसलाई बाहिर पुरै ल्याउनु भएन, एउटा प्रोफेसनल गायिकाले या प्रोफेसनल गीत बनाइरहँदा चाहिँ भिडियोमा अलिक प्रोफेसनलै कलाकार राख्दा के जान्थ्यो भन्ने प्रश्न छ, यसलाई थोरै प्रश्न।
पछिल्लो समयमा के छ भने अब प्रोफेसनल कलाकार त को नै नाचेको छ र होइन। अहिले त आफै गाउने आफै नाच्ने गरिराखेको हुन्छ। उहाँ गायक गायिका हो नि त, उहाँ त मोडल त होइन नि त। गीत गाउने मात्र उहाँको काम हो, उहाँले त नाच्नै पर्ने त बाध्यता छैन।
किनभने एउटा लोकगीतले राम्रो मार्केट लिइराखेको छ होइन, चुली चुमिराखेको छ भने आफूसँग भएको एउटा एक्स्ट्रा नलेज पनि युटिलाइज गरौँ भनेर गरेको हो नि त। कुनै त्यो गायकहरूले अहिले आफ्नो गीतमा आफै मोडल गर्नुभएको छ, प्रोफेसनल देखिनु भएको छ त उहाँहरू? छैन नि होइन। उहाँले दुर्गाजीले गरेको कमेन्ट्स एकदम जायज छ, किनभने उहाँले भन्नु पर्ने खालकै कमेन्ट हो कि त्यो, किनभने गीतमा त्यस्तै भइरहेको छ। तर मैले चाहिँ अब पैसा हालेर यस्तो मोडल भनेर भन्नुभएको छ होइन, अब अरूले पनि भन्नुभएको छ। अब मैले मेरो बुढोले के मलाई पैसा हाल्यो होला त, एउटै घरको पैसा कि मलाई दिया होला त, त्यस्तो त हुँदै सम्भव छैन नि त। के भने अब कोही पनि मान्छे जन्मदै क्यामेरा फेस गरेर आएको हुँदैन, एउटा इच्छा हुन्छ, कसैको लुक्स राम्रो हुन्छ, कसैको बडी स्ट्रक्चर राम्रो भएको हुन्छ, कोही अभिनयमा पोख्त हुन्छ होइन। त्यो त बिस्तारै बिस्तारै सिक्दै सिक्दै जाने हो। तर यो भनेको अलिक हाई प्रोजेक्टको भएर त्यति सबैलाई नोटिस भएको मात्रै हो। उहाँले टिका टिप्पणी गर्नु लोकसङ्गीतमा त्यो जायज पनि हो, तर राम्रो चिजलाई राम्रो भन्न पनि सक्नुपर्छ मेरो विचारमा होइन। नराम्रोलाई मात्रै औँल्याएर त्यसलाई हतोत्साहित गर्नभन्दा पनि जे भयो भयो, आगामी दिनमा चाहिँ यसरी है भन्ने एउटा बाटो पनि खुलाइदिनुपर्छ होइन, त्यो चाहिँ जरुरत छ।
तर उहाँले गायकीपन या गीतको प्रसङ्गमा त राम्रै भन्नुभएको छ,
राम्रै भन्नुभएको छ उहाँले चाहिँ गीत चाहिँ अब डुब्ने पक्का हो भनेर भन्नुभएको छ नि त। त्यो त एक किसिमको हतोत्साहित हो नि त मान्छेलाई होइन, त्यत्रो अब गरिराखेको छ, अब गीत नचल्ने त कन्फर्म नै हो भनेर त्यो वर्ड भन्नुभएको छ नि त। त्यो अलिकति चित्त दुखेको मलाई चाहिँ
भनेको तपाईँलाई गीत चल्दैन भनेर उहाँले लेख्नु भएको त्यो अन्तिम शब्द तपाईँलाई मन परेन।
अलिकति थोरै मात्र, अरू त समग्रमा उहाँले भनेको एकदम जायज हो। धनजीले पनि राम्रो एक्टिङ गर्नु भएको छैन, दिपा पनेरुको पनि उसको टिपिकल दोहोरीमा हुनुपर्ने हेयर स्टाइल भएन, ऊ कुनै एउटा फरेन कन्ट्रीको एउटा मोडल जस्तो देखिरहेको छ होइन, त्यो पनि भन्नुभएको छ। तर त्यति नराम्रो पनि देखिया छैन, त्यो पनि भन्नुपर्ने होइन। त्यस्तो ठ्याक्कै नसुहाउँदै त छैन नि त होइन, त्यो पनि भन्नु सकेको भए राम्रो हुन्थ्यो। उहाँले भनेको एकदम जायज हो र मेरो गीतमा यत्तिको टिक्का टिप्पणी हुनु पनि एकदम यो सफलता पनि हो है फेरि मेरो लागि होइन, कि राम्रैको चर्चा हुन्छ कि नराम्रैको चर्चा हुन्छ होइन।
एउटा एक्सपिरियन्स पनि हो
यो यहाँबाट मैले धेरै पाठ पनि सिकेको छु होइन। अब आगामी दिनहरूमा मैले एकदम सुधारेर अगाडि बढ्नेछु। उहाँको भनाइलाई चाहिँ सम्मान पनि गर्छु, सम्मान गर्छु म
ओके, यो एउटा स्वीकार्न सक्ने त खुबी पूर्णकला विषयमा छ र त नेपाली लोकसङ्गीतमा टिकिरहनु भएको छ होइन। तर कतिपय कुराहरूले चित्त दुखिरहेछ कि पूर्णकलाको भनेर कोट्याएको।
थोरै मात्र, किनभने अब कुनै पनि मान्छेले होइन आफूले जन्मेका छोराछोरी भोलि बिहान त मर्छस् भनेर कसैले भनिदियो भने होइन, यो चाहिँ एकदम स्योर मर्छ
पक्का मर्ने हुन्छ, यति महिनाभित्र मर्छ होइन।
भन्यो भने त त्यो जसको आमालाई पनि चसक्क छाती त चिरिन्छ होइन।
जन्मिँदै कुपोषण पो लागेछ कि भन्ने डर
हो गुड, उहाँले भनेको राइट हो, तर यति चाहिँ नभनिदिइहाले भए, मेरो मन राखिदिया भए।
त्यो पनि
तपाईँ ढुक्क हुनुहुन्छ नि, चल्ने सम्भावना भएको गीत चलिरहेछ भन्नेमा त तपाईँ ढुक्क हुनुभयो?
अब दर्शक श्रोताको नजरमा परिरहेछ होइन, सबै चिजहरू मैले गरेका कामहरू सफलै हुन्छन् भन्ने म भन्दिनँ। अब त्यो दर्शक श्रोताको हातको कुरा हो होइन। गीतलाई राम्रो मानिदिनु भएको छ, भिजुअलतर्फ अलिक कमजोरी भए पनि होइन, अडियो चाहिँ राम्रै भन्नुभएको छ, एकदम आशावादी छु।
ओके, अब यता तपाईँतर्फ लागौँ होइन।
हुन्छ।
तपाईँलाई त एउटा सफलताको श्रेणीको एउटा सिर्जना हो यो, भोलि प्रोफेसनल मोडल बन्नका लागि हतोत्साहित गर्ने ठाउँ होइन कि, तपाईँलाई एउटा केन्द्रमा पुग्ने बाटो हो।
हो,
यो गीत गरिसकेपछि मैले के के चिजको चाहिँ अभाव आफूलाई खेपिरहेको छु जस्तो महसुस भएको छ तपाईँलाई?
मैले अब धेरै धेरै चिजको खेपेको छु। मेन चाहिँ मैले डान्स सिक्नु पर्ने हो होइन, धेरै छ, अभिनय सिक्न पर्ने छ, मैले डान्स सिक्न पर्ने छ, अनि त्यो मुभमेन्टहरू सिक्न पर्ने छ, धेरै छ।
अब सिक्नुहुन्छ?
सिक्दै पनि छु, अब सिक्नै पर्ने भयो।
त्यो गालीलाई तपाईँले कसरी लिनुभयो? पूर्णकला विषयलाई कम आए पनि तपाईँलाई त बढी नै छ।
बढी नै यस्तो हो, अब हामीले 2-4 लाख खर्च गर्न सक्दाखेरि 10,000 तिरेर त्यो मोडल राख्न पनि सक्थ्यौँ होइन। त्यो त्यत्रो खर्च गरेर 10,000 तिर्न नसक्ने पनि होइन हामी होइन, किनभने हामी आफै गरौँ नि त, आफ्नो लगानी हो भन्ने उसमा भयो। प्रोफेसनल ए धेरै हेरेपछि मान्छेलाई दिक्क पनि हुन्छ, कसैले अब नयाँ फेस पनि हेर्न खोज्छ नि त, नयाँ फेसमा जाउँ भन्ने हाम्रो यो इन्टेन्स पनि भयो, त्यो भएर नि हो। अनि ठिक छ, उहाँले हो न्याय दिन्छु भन्ने भयो।
तपाईँ आफूले अगाडि पनि काम गरिरहेको भएर यसलाई पनि न्याय दिन्छु भन्ने पनि तपाईँतिर भयो।
अब त्यो गर्दै जाँदाखेरि कुनै पनि कमजोरीहरू त भइ नै हाल्छ होइन। यदि उहाँले त्यो टिका टिप्पणी नगरिदिएको भए मैले त्यो सुध्रिने ठाउँ पनि पाउँथिनँ।
भनेको उहाँको टिप्पणीलाई आधार मानेर भोलि सुध्रिने बाटोतिर लाग्नुहुन्छ।
त्यो अब जहिले म भिडियो खेल्न जाँदाखेरि त्यो मलाई याद हुन्छ नि त, अब उहाँले यस्तो भन्नुभएको थियो।
मलाई दुर्गा पङ्गेलले यस्तो भन्नुभएको थियो है, मैले सुधार्नुपर्छ भन्ने चाहिँ उहाँको दिमागमा पर्छ अब स्योर हो।
मैले सुरुको भिडियो खेल्दाखेरि हाम्रो राजेश घिमिरे क्यामेराम्यान हुनुहुन्छ, अस्तिको भिडियो पनि उहाँले गर्नुभएको। अनि त्यहाँबाट त्यो म यसो हिँड्दाखेरि उहाँले भन्नुभएको थियो, कस्तो लाटो जस्तो हिँड्नुभएको, अलिक टाढो भएर हिँड्नुहोस् न भन्नुभएको थियो। जहिले पनि म खड्किरहेको हुन्छ क्या, सायद दाइले बिर्सिसक्नु भयो होला होइन। आजभोलि दाइलाई भेट्दाखेरि नि मलाई त्यो खड्किरहेको हुन्छ क्या, दाइले यो भन्नुभएको थियो भन्ने कुरा सही हो नि, किनभने त्यो मम भएको कमजोरी उहाँले भनिदिनु भयो भने मैले सुध्रिने ठाउँ पाएँ नि त।
त्यो सही थियो, त्यही त, त्यो सही थियो। त्यो तपाईँको लागि एउटा सफलताको बाटो थियो नि त होइन।
सफलताको बाटो।
पूर्णकला विषयलाई केही महत्त्वपूर्ण प्रश्न हो यो होइन। तपाईँ सधैँ अरूको कम्पनीमा गीत गरिराख्ने कलाकार आज आफ्नै युट्युब च्यानल खोल्नु भएको छ, कतै त्यो युट्युब च्यानलसँगै आफ्नो कम्पनी पनि निर्माण गर्ने सोचाइमा त होइन?
त्यतिसम्म सोचिसकेको छैन। पहिला च्यानलले कस्तो रेस्पोन्स दिन्छ होइन, च्यानल पहिला उठोस्, किनभने अब पछिल्लो समयमा त अब हाम्रो कमाइ भनेकै युट्युबबाट हुन्छ होइन। त्यही भएर जबसम्म युट्युबको अब आयु रहिरहन्छ तबसम्म चाहिँ अब राम्रो गर्ने सोचाइमा छु। तर त्यस्तो कम्पनी नै निर्माण गरेर होइन अब व्यावसायिक रूपले त्यस्तो चलाइ नै हाल्ने अहिले चाहिँ सोचेको छैन, सोच्नुपर्ने आवश्यकता पनि छैन, किनभने भर्खरै मात्र एउटा गीत मैले हालेको छु होइन। अब यो गीतले कस्तो रेस्पोन्स दिन्छ, त्यसपछि चाहिँ भोलि भोलिका दिनहरूमा राम्रो कन्टेन्टहरू पायो भने त्यो सोच्छु।
ओके, तपाईँले थोरै त्यो गीत गाइदिनुहोस्। हुन त तपाईँ रेस्टमा बस्नु भएको छ, गीत गाउनुहुन्न भनेर डाक्टरले भनेको छ होइन, बोल्न पनि नबोल भनेको छ जस्तो लाग्छ।
अहिले आजभोलि चाहिँ अलिकति सुधार भइरहेछ। यो रुगाखोकी लागेको बेलामा चाहिँ गायक गायिकाले एकदम मेन ध्यान दिनुपर्ने कुरा होइन, त्यो अलिक चिच्याएर गाउनु हुँदैन होइन, भोकल कर्ड फाट्ने सम्भावना बढी हुन्छ भएर
फेरि तपाईँको भोकल पनि अलिक चिच्चाउने भोकल छ होइन?
अलि हाई रेन्जको गीत चाहिँ मलाई दिनुहुन्छ नि त, त्यही भएर ठिकै छ। यो चाहिँ विशेष गरेर मैले खुमन दाईलाई, खुमन अधिकारीलाई चाहिँ धेरै धेरै धन्यवाद दिनैपर्छ, किनभने यति राम्रो सिर्जना मलाई सुम्पिनु भएको छ होइन। एकदमै उहाँलाई चाहिँ एकदम धन्यवाद दिँदै उहाँको लयमा आदरणीय दाई वैकुण्ठ महतको शब्द एकदम उत्कृष्ट शब्द, फेरि यति राम्रो शब्द लेखिदिनु भएको छ कि एकदमै आभारी छु उहाँहरूप्रति। अलिकति गाउँछु एउटा टुक्का मात्रै। हे फस्छु सरी, हे बस्छु भन्दा फस्छु कि फेरिमा, काँसेर खोज्यौ गाईमा कि डेरीमा, हे मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मैले भिर्न होला कि नहोला। Thank you.
Okay, यो जस्तो मौलिक शब्दहरूलाई अलिकति समायोजन गरेको छ, बढी दोहोरी साँझहरूलाई चाहिँ टार्गेट गरेर बनाएको रहेछ। मैले लयलाई पनि यसो केलाउँदाखेरि र शब्दको त्यहाँ भावहरूलाई हेर्दाखेरि नि होइन,
हो, यो चाहिँ कस्तो छ भने लाइभ दोहोरी पनि मजाले गाउन मिल्छ कि। मायालुले फिरेको झोला शब्द उठाउनु पनि हे तिमी कहाँको म पनि कहाँको, अनि यस्तो सजिलो पनि छ कि यो एउटा होइन, टिपिकल पनि गाउँतिर पनि। म अस्ति एउटा स्याङ्जाको जिम्मा भन्ने ठाउँमा प्रोग्राममा गएको, स्कुलको प्रोग्राममा होइन, त्यहाँ चाहिँ मैले यो गीत मेरो रिलिज भएको थिएन, यो त हिजो मात्र भयो होइन, यो एक हप्ता अगाडि मैले हे मायालुको भनेर भन्दा बित्तिकै त्यो बच्चाहरू सबैले गाइदियो के, किनभने यो चलन चल्तीको गीत रहेछ भन्ने मैले त्यहाँबाट बुझेँ। त्यही भएर पनि यो मान्छेले ठ्याक्कै क्याच गर्ने खालको छ कि, थेको पनि छोटो प्लस मेलोडी पनि एकदम सजिलो कि, त्यही भएर पनि जस राम्रो भइरहेछ। दोहोरीहरूमा पनि दोहोरी गाउन मिल्ने होइन, दोहोरी साजहरूमा पनि अफर आउने खालको मैले धेरै आशा गरेको छु है।
यो स्वाभाविक रूपमा चल्ने गीत हो, जसले जे भने पनि जुन रूपमा टिपटिप्पणी भए पनि। किन पनि हामीले यसरी भन्छौँ भने अलिकति राम्रो सिर्जनाहरू पछिल्लो समय खोजेर सकभर यो सिर्जना चाहिँ चल्छ भनेरै कलाकारहरूले मेहनत गरिराख्नु भएको छ। तपाईँ मात्र नभएर तपाईँका अहिले पछिल्लो समयका पिँढीहरू चाहिँ यसरी नै लाग्नु भएको छ। अब पूर्णकला बिसी प्रोफेसनल कलाकार भइरहँदा अब व्यावसायिकतालाई अलिक बढी अँगाल्ने कि होइन सङ्ख्यात्मक भन्दा गुणात्मकतर्फ ढल्किन्छु भन्ने?
त्यो त अब कस्तो छ भने अब लगभग अब 7-8 वर्षै भयो म होइन यसरी प्रोफेसनल तरिकाले गाउँदै हिँडेको। मैले अब अहिलेको ट्रेन्डलाई समाएर मैले होइन म चाहिँ क्वालिटी मात्र गर्छु, क्वान्टिटी बढाउँदिनँ भन्ने मैले त्यो चाहिँ गर्न हुँदैन, त्यो मेरो धर्मले पनि दिँदैन होइन। किनभने क्लाइन्टले मलाई सम्झेर आउनुहुन्छ, अघि नै हजुरले भने जस्तै कसैले पनि एउटा लगानी गर्दैछ भने भोलि राम्रो होला भनेर राम्रो चिजमा गर्ने हो कि, भला गीत अब कुनै सफल होला कुनै असफल होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर उहाँलाई चाहिँ त्यो लगानी गर्दाखेरि चाहिँ मेरो राम्रो हुन्छ भनेर गर्ने हो नि त। त्यही भएर मैले चाहिँ अब गाइराखेको छु होइन, एभ्री डे जस्तो गाइराखेको छु, राम्रो गीतहरू पनि नराम्रो गीतहरू पनि सबै गाइराखेको छु। यति मात्र समाजमा अपच्य शब्दहरू चाहिँ मैले गाउँदिनँ होइन, किनभने म एउटा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको मेम्बर पनि भएको कारणले गर्दाखेरि नराम्रा विसङ्गति खालका गीतहरूलाई चाहिँ बहिष्कारै गर्नुपर्छ भन्ने एउटा छाता सङ्गठनमा आबद्ध भएको व्यक्ति भएर पनि नराम्रो शब्दहरूको चाहिँ गीतमा रेकर्ड गर्दिनँ। त्यस अलावा होइन अब क्लाइन्टहरूले दिएको काम चाहिँ म आनन्दले गर्छु।
तपाईँ फेरि श्रीमतीले नै गाएको गीतमा फर्किने सम्भावना कतिको छ?
सम्भावना त बढी छ,
श्रीमतीले मात्रै होइन, उहाँले चान्स पाएको खण्डमा अरूले गाएको गीत पनि गर्नुहुन्छ।
ए हो,
किनभने अलिक बढी चाहिँ श्रीमतीले गाएको गीतमा खेलेको छु, त्यही भएर नि होला।
त्यही त, अलि बढी अफर आउँछ है, नत्र अरूको पनि खेल्नु भएको छ कि है?
हो छ, अरूको पनि खेलेको छु।
कतिवटा जति पुग्यो तपाईँको लागि म्युजिक भिडियो?
लगभग कतिवटा जति भयो, 12-13वटा भयो होला म्याक्सिमम्।
12।
कोही अब निस्केको छैनन्, कोही अब त्यति पेन्डिङमै छन्, निस्केको गर्दाखेरि त्यति भयो।
तपाईँ आफैले गाउने सम्भावना चाहिँ कतिको छ?
सम्भावना चाहिँ अलिक छैन, किनभने
गाइदिनुहोस् न त मायालु,
एउटा गीत गाएर सुनाइदिनु न।
ल
झोला गाइदिनुहोस् ल,
होइन, मलाई गीत गाउन नै आउँदैन खास होइन,
आज गाइदिनुहोस् न त झोला तपाईँले नै
गाउनु न। पिरतीमा सेर हाल्ने मन छ, सोधे मैले मायाले के भन्छ।
ल।
अलिक गाह्रो हुने भयो।
पिरती
पिरतीमा अलिक भएन।
सेर हाल्ने मन छ, पिरतीमा सेर हाल्ने मान्छे, सोधे मैले मायाले के भन्छ।
पिरतीमा सेर हाल्ने मान्छ, सोधे मैले मायाले के भन्छ, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला।
ल खायो है, खायो
खाइएको नि त।
आज घाँटी अलि बसिरहेको थियो, सुक्क पकाइरहेछ।
रहेछ त सर।
हो, रातभरि गाइरहेको थियो।
भनेपछि अलिकति मेलोडीलाई राम्रोसँग क्याच गर्यो भने स्वर त राम्रो रहेछ नि है, हो कि भन्नु
है
वाउ, मेरो बुढो गायक पनि बन्नुहुन्छ कि क्या।
सम्भावना छ नि त,
अहिले त कस्तो छ भने अब पछिल्लो समयमा अब यो प्रविधि पनि हो होइन, अटोट्युनरको अब यो माहौलमा होइन, यो जमानामा चाहिँ यतिको स्वर नहोला पनि भन्न सकिँदैन।
यतिलाई सुहाउने सम्भावना देखिन्छ होइन?
योभन्दा कस्तो कस्तो स्वर त यहाँ सुपरस्टार भएर खाइराख्नु भएको छ होइन। तर म यो उहाँलाई त्यो गायक बन्नुहोस् भनेर प्रेरणा चाहिँ दिँदिनँ होइन। उहाँको चाहिँ मेन कुरा भनेको उहाँको लुक्स चाहिँ राम्रो छ, क्यामेरा फेस, त्यही भएर उहाँले सुधार्नु पर्ने चिजहरू धेरै छ। मैले घरमा पनि होइन अब डान्सहरू यस्तो गर्नु, अलि उहाँको शरीरमा लचकता छैन होइन, लचकपन ल्याउनुहोस्। एउटा मोडल बन्नलाई सबै कुराहरूको गुण हुनपर्छ कि, रहर र इच्छाले मात्र केही पनि हुनेवाला छैन। र डान्स भनेको चाहिँ यो सिकेर सिकिने कुरा पनि हो है, किनभने यो गाउने भन्ने चाहिँ यो अलरेडी गड गिफ्ट नै हुनपर्छ। यो न त कुनै हस्पिटलमा किनेर खाने औषधि पनि हुँदैन यसको होइन, भगवान्ले नै दिनपर्छ। यो नाच्ने भनेको सिक्ने भनेको चाहिँ सिकेर हुने कुरा हो कि। त्यही भएर उहाँलाई चाहिँ मैले बिहान बिहानमा घरमा पनि अलि लचक पनि ल्याउनुहोस्, यताउता गर्नुहोस् होइन भनेर सिकाइराखेको हुन्छु। धेरै सुधार्ने ऊ छ, टाइमहरू छ र उहाँले सुधार्नु पर्ने एकदमै धेरै चिजहरू पनि छन् होइन। यो गीतमा चाहिँ अब सोचे जस्तो चाहिँ गर्नुभएको छैन, त्यो हामी सबै रियलाइज गरेको कुरा उहाँले पनि आफै स्वीकार्नुहुन्छ होइन। त्यति बेलामा त्यस्तै भएको थियो। अब अलिकति टाइमिङमा पनि अब हाम्रो हिरोनी चाहिँ अलि ढिला आइदिनु भयो होइन, त्यसले गर्दा हाम्रो डिरेक्सन साहबको पनि होइन, डिरेक्टरको पनि अलिकति दिमाग अलिक घुमिसकेको थियो।
घुम्यो अर्को
त्यही भएर पनि उहाँको पनि अब त्यस्तै त्यस्तै प्रब्लम भएर अलि ढिला आइदिनु भयो। अनि उहाँलाई पनि अब म फेरि उता बाहिर थिएँ, अनि अब ऊ छैन, मैले उसको सबै रेस्पोन्सिबिलिटी त मैले लिनुपर्छ होइन भनेर उहाँ चाहिँ त्यो जाँदाखेरि पनि उहाँले अलिक खुलेर चाहिँ काम गर्न सक्नु भएन। उहाँले मलाई भन्नुभएको थियो यस्तो यस्तो प्रब्लम भयो भनेर।
ए तपाईँ पनि जानुभएको थियो नि त्यो दिन?
म त लास्टमा गएँ,
ए
लास्टमा गयो।
म चाहिँ आधा घन्टामा काठमाडौँ पुग्नुपर्ने भैरवबाट 1.5 घन्टै माथि माथि उडाइदियो कि त्यतिखेर एयर ट्राफिक जाम भएर।
लिपसिङको लागि
अनि त्यही भएर अलि मेरो अब 1.5 घन्टै जति म सम्पर्कविहीन भएँ नि त, त्यही भएर अलिकति उहाँलाई चाहिँ अब कस्तो हुने हो के हुने हो भन्ने अलिकति उहाँ चाहिँ फ्रिली भएर काम गर्न पाउनु भएन। योभन्दा अगाडि त राम्रै गर्नुभएको थियो, पहेँलो पुरे फुल राम्रो तोरीको भन्ने त अहिले 22-23 लाख भ्युवर्स पनि गएको छ होइन। त्यसमा त राम्रै गर्नुभएको थियो, स्टेपहरू पनि टिप्नु भएको थियो, सबै थियो। तर त्यतिखेर चाहिँ कहिलेकाहीँ काम गर्ने क्रममा चाहिँ दिमाग पनि अलिक फ्रिली चाहिनुपर्छ।
र त्यो अनुसारको उहाँले सिक्नुपर्ने धेरै छ होइन। सबैको कुरालाई चाहिँ हामीले आत्मसात गरेका छौँ। हामीले गरेको गल्ती कमजोरी चाहिँ हामीले रियलाइज गर्नुपर्छ होइन। सुधार्ने मौका चाहिँ पक्कै पनि हामीले त्यो चाहिँ गर्नुपर्छ हामीले होइन। कसैले एउटा स्ट्याटस राख्यो हाम्रो बारेमा भने मैले नराम्रो सोच्दिनँ, किनभने त्यो चाहिँ हाम्रो एउटा प्रेरणाको स्रोत हो कि कम्तीमा हाम्रो गीतले त्यतिसम्म त चर्चा पायो भन्ने कुरा त्यो स्वीकार्नु पनि पर्छ होइन। हिजोको दिनमा मैले गाएका गीतहरू 50 लाख पनि भ्युअर्स गएका छन् स्याड सङमा होइन। त्यो तपाईँलाई पनि थाहा छ, तपाईँले लेखेको शब्द होला। 50 लाख क्रस पनि गरेको छ। त्यति धेरै त्यो गीतमा खुसी भन्दा पनि अहिले मेरो गीत 1 लाख जाँदाखेरि पनि म यति ह्याप्पी छु कि, किनभने त्यसमा महत्त्व छुट्टै छ कि।
त्यसको महत्त्व छ नि त।
त्यही भएर मलाई चाहिँ उहाँहरूले लेखेको स्ट्याटससँग कुनै पनि गुनासो छैन। अझै धेरै चर्चा होस्, धेरै स्ट्याटसहरू आओस् होइन। अझ सुभाष रेग्मीको पनि स्ट्याटस आओस्, म त त्यो चाहन्छु होइन। एलपी ढकालजी हुनुहुन्छ, हाम्रो प्रकाश ढकाल हुनुहुन्छ होइन, धेरैजनाको हाम्रो तिलु हुनुहुन्छ होइन, धेरैजनाको स्ट्याटस आओस्, स्ट्याटसमा झगडा होस्, म त्यो चाहन्छु।
ओके, यो तपाईँहरूको समायोजनलाई सबैको सपोर्ट छ होइन, तपाईँहरूको गीतलाई माया छ, मिडियाबाट यति धेरै माया प्राप्त गर्नुभयो, यो चाहिँ हामीले ठुलो खुसी प्राप्त गरेको त्यो महसुस गर्छौँ होइन।
एकदमै एकदमै त्यो त अब एकदम खुसी भइरहेको छु।
सोसल मिडियादेखि लिएर
सोसल मिडियालाई त मैले अझ धन्यवाद अब दिन्छु होइन। यति धेरैले माया गरिदिनु भएको छ कि ओ my God, मैले त विश्वासै गरेको थिएन कि यति धेरै न्युजहरू आएको छ, यति धेरै सेयरिङहरू भएको छ होइन। र साथीभाइ अब हाम्रो सर्कलको पनि सम्पूर्ण साथीभाइहरूले पोस्ट गरिदिनु भएको छ आफ्नो फेसबुकको वालहरूमा होइन, पेजहरूमा, आफ्ना धेरै धेरै 2-3 लाख सेयर हुने खालको पेजहरूमा पनि सेयर गरिदिनु भएको छ। I'm so happy होइन, एकदमै खुसी लागिरहेको छ। हामी दुवैजना एकदम हर्षित छौँ, खुसी भइरहेका छौँ।
हिजो एकछिन त लगभग त्यो हामीले त्यो सेयर गर्नै भ्याएनौँ क्या न्युजहरू होइन। एकजनाले पनि पठाउनु भएको थियो, यो न्युज मैले लेख्दैछु, हजुरले मिल्छ भने सेयर गरिदिनुहोस्, नत्र भने यसो हेरेर सहयोग गरिदिनुहोस् भन्नुभएको थियो। कति खुसी लाग्यो त्यति बेला होइन। त्यो नचिनेको ऊ ठाउँबाट नि कति धेरै न्युज आयो क्या, अनि ओहो कतिजनाले हेर्नुहुँदो कति माया गरिदिनु हुँदो रहेछ भनेर कस्तो खुसी लाग्यो।
त्यो फेरि प्राइभेट च्यानलमा आउँदाखेरि त्यो खुसी व्यक्त हुन्छ।
हो हो, त्यो छुट्टै हुन्छ। आउन त अरू बेला पनि त आएको थियो नि म्युजिक नेपालबाट होइन, कति सयौँ गीतहरू हजारौँ गीतहरू गाएका छन् होइन। 10-15 लाखभन्दा कमको स्याड सङमाका कुरा गरेको छु है मैले, अहिलेको माहौलको त त्यो केही पनि होइन। स्याड सङमा 15-20 लाख 25 लाख पनि भ्युअर्स गएका छन्, त्यति ह्याप्पी हुन्थेन। यो चाहिँ मैले आफ्नो च्यानलबाट आउँदाखेरि, आफ्नो पर्सनल रूपमा आउँदाखेरि चाहिँ त्यति धेरै एक्साइटेड, त्यति धेरै होइन मान्छेहरू ह्याप्पी हुँदो रहेछ। मैले अहिले फिल गरेको छु। मैले गाउँदाखेरि भाइ बहिनीहरूले होइन जसको गीत गाएँ त्यति यो गीत सेयर गरिदिनुहोस् न भनेर भन्नुहुन्थ्यो कि, मैले हुन्छ हुन्छ गरिदिन्छु भनेर अब भ्याएको बेलामा 2-4 दिनपछि गर्थेँ कि। अहिले मैले यस्तो फिल गरिराखेको छु कि ओ my God, यस्तो हुँदो रहेछ आफ्नो प्रपर्टी भनिसकेपछि होइन। ओहो, अब त मैले त गीत आउँदा बित्तिकै मैले जसको होस् म यस्तो सेयर गर्छु, मैले त्यो पनि एकदम फिल गरिराखेको छु कि।
Thank you so much. तपाईँको गीतले सफलता पाओस्, झोला करोडको क्लबमा प्रवेश होस्, ताकि पूर्णकला बिसीलाई अर्को झोलाको त्यो सुरुवात होस्, झोलाभरि पैसा होस् भन्न खोजेको।
धन्यवाद धन्यवाद, हजुरले को आशीर्वाद लागोस्। तर त्यति धेरै एक्सपेक्ट पनि गरेको छैन मैले करोडसम्म पनि होइन, तर 10 मिलियन कट्यो भने मेरो लागि त्यही नै ठुलो हुनेछ होइन।
करोड भयो होइन?
के अरे 10 लाख कटे पनि भयो।
होइन, तपाईँलाई हिजो 5000 कसरी पुगोस् भन्ने थियो भने आज लाख पुग्दाखेरि 10 लाखको त्यो याद हुन्छ र भोलि 10 लाख पुगिसकेपछि करोडकै हो।
त्यो त मान्छेको आवश्यकताहरू कहिले पुरा हुँदैनन् होइन, इच्छाहरू कहिले पुरा हुँदैनन्।
त्यही भन्न खोजेको हो होइन, त्यही भएर मैले सिधै करोड पुगोस् भन्ने।
धन्यवाद, सबैको आशीर्वाद लागोस् होइन। झोला गीतलाई चाहिँ धेरै नै माया गरिदिनु होला। सम्पूर्ण यो झोला युनिटमा जतिजनाले मेहनत गर्नुभएको छ सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन। एकदमै सबैले आफ्नो ठाउँबाट एकदम मेहनत गर्नुभएको छ। सबैलाई शब्द लेख्ने वैकुण्ठ महतलाई, लय बनाउने आवाज भर्ने खुमान अधिकारीलाई, अब जस्तो चुनौतीका बावजुद पनि होइन यसरी नयाँ कलाकारसँग फेस गरेर त्यसरी होइन उहाँहरूलाई चाहिँ काम गराउन सक्ने महान प्रकाश भट्टलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्यामेराम्यान कोरसका भाइ बहिनीले कति दुःख गर्नुभयो त्यस दिन नयाँ लिडिङसँग होइन उहाँहरूले गर्नुभयो, उहाँहरू सबजनालाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हुन्छ, तपाईँहरू दुवैजनालाई धन्यवाद।
Thank you so much.